Subscribe YouTube channel Mansingh Gali and press the bell icon for never miss another update.
कान्छु बताइदेऊ न साइली सन्चो र बिसन्चो, हे बताइदेऊ न साइला सन्चो र बिसन्चो। नमस्कार। यो दोस्रो रामपुर महोत्सवका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय गोकर्ण बिष्टज्यू, मञ्चमा आसीन प्रदेश मान्यज्यूहरू, संविधान सभाका सदस्यज्यू, मेयर साहब, सीओ साहब लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घ रामपुरका सम्पूर्ण प्रतिनिधि तथा सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका यो दोस्रो रामपुर महोत्सवलाई भव्य रूपमा सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा दिदीबहिनी, बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई म बद्री पँगेनीको तर्फबाट हृदयदेखिको न्यानो न्यानो साङ्गीतिक अभिवादन छ, नमस्कार छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। मैले एउटा गीत मात्रै गाउनको लागि अवसर पाएको छु, तर त्योभन्दा अगाडि अब यहाँ मान्यज्यूहरू, यहाँ हाम्रो यही क्षेत्रका मान्यज्यूहरू हुनुहुन्छ, नेताजीहरू यही क्षेत्रका हुनुहुन्छ, मेयर साहब यहीँको हुनुहुन्छ, सबै यहीँको हुनुहुन्छ। मात्रै आजका प्रमुख अतिथि उहाँ मन्त्री मात्रै भन्दिनँ म, यो देशले जन्माएको एउटा निष्कलङ्क नेता, जसले जनताको कामका लागि, जनताको सुख दुःखको लागि, जनताको प्रगतिका लागि, यो देशका उन्नतिका लागि अहोरात्र खट्नु भएको छ, त्यो पनि सफा मनले, सफा चरित्रले, सफा व्यवहारले। यस्ता मन्त्रीज्यूलाई आज हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। हाम्रो यो रामपुर उद्योग वाणिज्य सङ्घको आग्रहलाई र हामी रामपुरवासीको आग्रहलाई स्वीकार गरेर उहाँ पाल्नु भएको छ। यहाँप्रति म विशेष धन्यवाद दिन चाहन्छु र यसका लागि म विशेष धन्यवाद उहाँको प्रेस संयोजक मदन खनालप्रति पनि दिन चाहन्छु, उहाँलाई भन्न चाहन्छु। र म एउटा गीत यहाँहरूमाझ राख्नुभन्दा अगाडि माननीय मन्त्रीज्यू, तपाईँलाई थाहा भइसकेको छ रामपुरलाई प्रकृतिले कसरी वरदान दिएको छ। काली गण्डकीको पानी देखेर तपाईँ लोभिसक्नु भएको छ, यो हरियाली फाँट देखेर तपाईँ लोभिसक्नु भएको छ, तर यहाँको विकास देख्दाखेरि तपाईँको मनमा पनि कता कता अलिकति नरमाइलो लाग्यो होला। बाटो त्यही हो, 2 घन्टा भनेर ढाँटेर ल्याइयो, 4 घन्टा लाग्यो, त्यसमा पनि तपाईँको अलिकति चित्त दुखिया होला, तर चित्त दुखाउन पाउनुहुन्न, त्यो हाम्रो बाध्यता थियो। यहाँ कतिपय नेताहरूलाई हामीले यहाँ धेरै नेताहरूलाई यो देशको मुख्य मुख्य ठाउँमा रहेका व्यक्तित्वहरूलाई हामी यहाँ ल्याउनको लागि धेरै दुःख गर्नुपर्छ, धेरै अनुनय विनय गर्नुपर्छ। कतिले हेलिकप्टर खोज्नुहुन्छ, कतिले के खोज्नुहुन्छ, कतिले चाहिँ भ्याउँदैन भन्नुहुन्छ। माननीय मन्त्रीज्यूलाई पनि मैले भने, हाम्रो भजेन्द्र प्रकाश दाईले भन्नुभएको थियो, यदि मन्त्रीज्यू आउनुहुन्छ भने हेलिकप्टरको व्यवस्था गरिन्छ बद्री भाइ, सुख दुःख गरे भन्नुभयो। मैले यही कुरा मन्त्रीज्यूलाई राखेँ, मन्त्रीज्यूले भन्नुभयो बद्री भाइ कि म जान्न, तर हेलिकप्टर प्रयोग गरेर त म जाँदैन, म बरु बाटैबाट जान्छु, हिँडेर जान्छु भन्नुभयो। त्यसपछि उहाँले त्यति मात्र होइन, म आउने जाने कुनै पनि व्यवस्था तपाईँले गर्नु पर्दैन, प्लेनको टिकट पनि म आफै गर्छु, अरू व्यवस्था पनि म आफै गर्छु, त्यहाँका जनताको पैसा म किन खर्च गर्छु, सकेसम्म मै नै गर्छु भन्नुभयो। यस्ता मन्त्री कमै भेटिन्छ। त्यसकारण माननीय मन्त्रीज्यूलाई मेरो दुई हात जोडेर धन्यवाद पनि छ, नमस्कार पनि छ, तर मेरो एउटा गुनासो चाहिँ छँदैछ फेरि।